वचनको ज्योति च्यानल हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिष, उहाँको ठूलो अनुग्रह र ठूलो कृपाको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने तपाईँको जीवनमा, मेरो जीवनमा परमेश्वरले काम गर्नुभएको छ। अनि यो काम चाहिँ साधारण काम होइन मेरो प्रिय मित्र। संसारका मानिसहरूले गरे जस्तै, संसारका मानिसहरूले पाए जस्तै एउटा साधारण काम होइन, तर यो परमेश्वरको महिमाको लागि, परमेश्वरको आदरको लागि तपाईँ र मैले गर्ने एउटा मुख्य कुरा हो भनिकन बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन हामी हेर्नेछौँ, जसले परमप्रभुको महिमा गर्छ, जो परमेश्वरमा भरोसा गर्छ, त्यो व्यक्ति विजय हो भनेर बाइबलले सिकाउँछ। तपाईँको जीवनमा समस्याले घेरिनु भएको छ, तपाईँ चिन्ता, फिक्री र बोझ अनि दबावको बाटो भएर जाँदै हुनुहुन्छ, तपाईँको जीवनमा विभिन्न प्रकारका रोग अनि समस्याले तपाईँलाई बिथोल्दैछ। आजको दिन तपाईँ परमेश्वरको आदर गर्नुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, परमप्रभुको प्रशंसा गर्नुहोस्। किनभने जहाँ प्रशंसा हुन्छ त्यहाँ विजय हुन्छ, जहाँ प्रशंसा हुन्छ त्यहाँ छुटकारा हुन्छ, जहाँ प्रशंसा हुन्छ त्यहाँ आनन्द हुन्छ, जहाँ प्रशंसा हुन्छ त्यहाँनिर शान्ति हुन्छ, अनि जहाँ प्रशंसा हुन्छ नि त्यहाँनिर ठुलो महिमा परमप्रभुले ल्याउनुहुन्छ भनेर उहाँको वचनमा लेखेको हामीले थाहा गर्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, भजन सङ्ग्रह 34 अध्याय जसको 4 पदमा यसरी लेखेको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। आमेन। मेरो प्रिय मित्र, हेर्नुहोस् त, आज तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई डरबाट छुटकारा दिनुहुन्छ। मलाई मेरो जीवनमा मेरो परमेश्वरले डरबाट छुटकारा दिनुहुन्छ। के कारण? मैले उहाँलाई खोजेँ। दाउदले यो भजन लेख्दै गर्दा दाउदले बोलेको एउटा मुख्य कुरा, मैले मेरो परमेश्वरलाई खोजेँ अनि उहाँले मलाई छुटकारा दिनुभयो। मैले मेरो परमेश्वरलाई पाएँ, त्यसकारण उहाँद्वारा मैले छुटकारा पाएँ। अनि आजको दिन तपाईँको जीवनमा मेरो प्रिय मित्र, हे आशिषलाई म दाबी गर्न चाहन्छु, तपाईँ जहाँ जस्तो परिस्थितिमा हुनुहुन्छ, यो बिहानी, यो दिन, यो घडीमा तपाईँसँग यही कुरा घोषणा गर्न चाहन्छु। भजन सङ्ग्रह 34:4 भने जस्तै गरी तपाईँ परमप्रभुलाई खोज्नुहोस् अनि उहाँले तपाईँलाई जवाफ दिनुहुनेछ र उहाँले तपाईँलाई सबै प्रकारको डरबाट, सबै प्रकारको चिन्ताबाट, सबै प्रकारको समस्याहरूबाट तपाईँलाई उहाँले छुटकारा दिनुहुनेछ। मेरो प्रिय मित्र, हामी हारेका होइनौँ, हामी लडेका होइनौँ, हामी दुर्बल होइनौँ। मेरो प्रिय मित्र, हामी त विजय हौँ भनिकन परमेश्वरको वचनमा लेखेको छ। अनि त्यो विजय केवल येशूको रगतमा मात्रै सम्भव छ, त्यो विजय केवल येशूको उत्साहमा मात्रै सम्भव छ। अनि म आजको दिन हजुरहरू सबैको जीवनको निम्ति यही आशिषलाई दाबी गर्छु, यही छुटकारालाई दाबी गर्छु कि उहाँको जीवनद्वारा, उहाँको पवित्रताद्वारा, उहाँको शुद्धताद्वारा तपाईँको जीवनमा आशिष आउँछ अनि तपाईँ समृद्ध र शक्तिशाली बन्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, प्रस्थानको पुस्तक 32 अध्यायको 11 पदले यसरी भन्छ, तर मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै उजलेको छ? हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँनिर लेख्दै गरेको कुरा चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिनुभयो, बन्धनबाट छुटकारा दिनुभयो। अनि त्यस घडीमा जब इस्राएलीहरूले परमेश्वरको विरुद्धमा काम गरे, इस्राएलीहरू जब परमेश्वरको विरुद्धमा हिँडेका छन् नि मेरो प्रिय मित्र, त्यो घडी चाहिँ परमेश्वरको हृदय साह्रै नै त्यहाँनिर डाहाले जलेको कुरा यहाँनिर बताउनुहुन्छ। परमेश्वरको साह्रो ठुलो हृदय दुखेको जलाउ यहाँ कुरा बताउनुहुन्छ। यसबाट हामी के बुझ्न सक्छौँ त भन्दा नि, तपाईँ र मैले नि जब हाम्रो जीवनमा हामी पापमा जिउँछौँ, अधर्ममा जिउँछौँ, परमेश्वरलाई भन्दा संसारका कुराहरूलाई बढी मान्य दिन्छौँ भनेदेखि नि त्यो घडी तपाईँ र मेरो परमेश्वरको हृदय जल्छ। मेरो प्रिय मित्र, तपाईँ र मेरो परमेश्वर हामीप्रति क्रोधित हुनुहुन्छ, तर यो क्रोधले हामीलाई नाश गर्ने कुराहरू होइन, यो क्रोधले हामीलाई परमेश्वरसँग ल्याउने कुराहरू गर्छ। आजको दिन म तपाईँलाई यो उत्साह बोल्न चाहेँ कि तपाईँको जीवन, तपाईँको परिस्थिति अनि तपाईँको अवस्थालाई तपाईँको परमेश्वर बदल्न सक्नुहुन्छ। यति हो मेरो प्रिय मित्र, तपाईँ बदलिने कि नबदलिने, तपाईँले आफ्नो जीवनलाई परमेश्वरको हातमा राख्ने कि नराख्ने, यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण भजन सङ्ग्रह 34:4 तपाईँले आफ्नो जीवनमा दाबी गर्दै यो कुरा भन्नुहोस्, परमप्रभु म तपाईँकोमा आउँछु अनि म तपाईँको आज्ञाकारी हुन्छु। यदि आज आज्ञाकारी हुँदैनौँ भने नि हामी हाम्रो डरबाट भाग्नै सक्दैनौँ। आज धेरै विश्वासीले प्रभुलाई चिनेको वर्षौँ भयो है, अनि प्रभुसँग समय बिताएको पनि वर्षौँ भयो, तर डरले कहिले पनि छोड्दैन, भयले कहिले पनि छोड्दैन। किन? किनभने उसले परमेश्वरलाई, परमेश्वरको आज्ञामा, परमेश्वरले भने जस्तै गरी ऊ जीवन जिउन सक्दैन। जसरी प्रस्थानको पुस्तकमा हामीले 32:11 पदमा हेऱ्यौँ नि, त्यहाँनिर परमेश्वरले इसरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा ल्याउनु भयो, तर इसरायलीले के गर्यो? परमेश्वरको विरोधमा काम गर्न थाल्यो, परमेश्वरको विरुद्धमा काम गर्न थाल्यो, विभिन्न प्रकारका मूर्ति बनाएर त्यहाँनिर पुज्न थालेको छ। परमेश्वरले नगर भनेको कुरा उनीहरूले गर्न थालेको छ अनि उनीहरूको जीवनमा नि परमेश्वरको रिस क्रोध दन्केको हामीले देख्न पाउँछौँ। त्यसै गरी नै मेरो प्रिय मित्र, हामी पनि परमेश्वरको आज्ञाभन्दा बाहिर जान्छौँ भने नि हामीले विजय प्राप्त गर्दैनौँ, हामीले छुटकारा पाउँदैनौँ, हामीले स्वतन्त्रता पाउँदैनौँ। त्यसकारण म तपाईँहरूसँग यही उत्साह बुझ्न चाहेँ, मेरो प्रिय मित्र, परमेश्वर तपाईँलाई छुटकारा दिनलाई, स्वतन्त्र दिनलाई खडा हुनुहुन्छ। केवल तपाईँ उहाँको आज्ञाकारितामा जिउनुपर्छ। भजन सङ्ग्रह 72:2, 77:2 यसरी भन्छ, भजन सङ्ग्रह 77:2, मेरो दुःखको घडीमा मैले परमप्रभुलाई खोजेँ, राति नथाकी मेरो हात पसारे अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, दाउदले परमप्रभुसँग बोल्दै गरेको, जब म दुःखमा परे, जब म आपद विपदमा परे, के गरेको छु? मैले परमप्रभुलाई खोजेँ। कहिले? राति पनि नथाकिकन मेरो हातलाई पसारे अनि मेरो प्राणले सान्त्वनालाई ग्रहण गर्न चाहेन। के गरेको छ? परमेश्वरलाई पुकारेको पुकारे, पुकारेको पुकारे, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु तपाईँ नै हो मलाई बचाउने, तपाईँले नै हो मलाई छुटकारा दिने, मैले तपाईँको विरुद्ध पाप गरेको छु, मैले तपाईँको विरुद्ध अधर्म गरेको छु भनिकन उसले बोलेको बोले गरेको छ। जब तपाईँ भजन सङ्ग्रह 77:3-4 पढ्नुहुन्छ, यसरी लेख्छ, हे परमप्रभु मैले तपाईँलाई सम्झे, अफसोस गरे, मैले चिन्ता गरेँ र मेरो आत्मा शिथिल भयो। तपाईँले मेरो आँखा लाग्न दिनु भएन। म यति देखे दुखित भएँ कि बोल्न पनि सकिनँ। बितेका दिनहरू, धेरै पुराना वर्षहरू मैले सम्झना गरेँ। राति मैले आफ्नो गीतहरू सम्झेँ, म ध्यानमा बसेँ र मेरो आत्माले यो सोध्यो, के परमेश्वरले सदाकालको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिले निगाह राख्नुहुन्न? 8ले भन्छ, के उहाँको अचुक प्रेम सदाको लागि मेटिएको छ? के उहाँका प्रतिज्ञाहरू सदाका निम्ति समाप्त भएका छन्? 9ले भन्छ, के परमेश्वरले दया गर्न बिर्सिनु भएको छ? के उहाँ रिसाएर उहाँले आफ्ना कृपा दृष्टि बन्द गर्नुभएको छ? अनि मैले सोचे, यस कुरामा म अपिल गर्नेछु। सर्वोच्चको दाहिने बाहुलीका वर्षहरू, परमप्रभुका कार्यहरूको म स्मरण गर्छु। निश्चय नै ताँदीका दिनहरूमा तपाईँले गरेका आश्चर्यका कामहरूलाई म सम्झनेछु। आमेन। हेर्नुहोस् है त मेरो प्रिय, जब भजन सङ्ग्रह 77 1देखि तपाईँ 10सम्म पढ्नुहुन्छ, त्यहाँनिर यति मिठो कुरालाई लेखेको पाउनुहुन्छ। अनि यहाँनिर 11मा पुग्दै गर्दा यहाँनिर दाउदले स्मरण गरेको, दाउदको जीवनमा उसले 1देखि 10सम्म चाहिँ दाउदले त्यहाँ सोध्दै, भजन लेखकले सोध्दै गरेको, प्रभु म तपाईँमा छोड्दिनँ, म तपाईँमा बिलौना गर्छु, तपाईँको प्रेम टुङ्गिँदैन, तपाईँले मलाई बिर्सिनुहुन्न भन्ने कुरा यहाँ लेखेको पाउँछौँ। अनि 11मा पुगेपछि म तपाईँका सामर्थ्यका कार्यलाई स्मरण गर्छु जो मेरो जीवनमा, मेरो मानिसहरूको जीवनमा तपाईँले गर्नुभएको थियो, अनि म ती आश्चर्य कर्महरूलाई सम्झन्छु भनेर लेखेको त्यहाँनिर पाउँदछौँ। अनि जब 12 पुग्नुहुन्छ यसरी लेखेको छ, म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, आज हामी कहाँ चुक्दैछौँ? हाम्रो जीवनमा शिथिलता छ, हामी गाह्रोमा छौँ, हाम्रो दुर्बलता छ, हामी थाकेका छौँ, हामी लडेका छौँ, हामी हारेका छौँ, हामी हाम्रा पुराना दिनहरूलाई सम्झना गर्दैनौँ। प्रभुको वचनले के सिकाएको छ? ती दिनहरूलाई सम्झिन मेरो छोराछोरीहरू, ती दिनहरूलाई याद गर जहाँ तैँले आशिषलाई पाएको थिइस्, जहाँ तैँले छुटकारा र स्वतन्त्रता पाएको थिइस्, जहाँ तेरो जीवनमा उत्सव आएको थियो, त्यो दिनलाई स्मरण गर। त्यो दिनले तेरो जीवनमा आशिष ल्याउनेछ। मेरो प्रिय मित्र, जब तपाईँ 12 अनि 13लाई पढ्नुहुन्छ, यसरी भन्छ, म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन पनि गर्नेछु। 13, हे परमेश्वर, तपाईँका मार्गहरू पवित्र छन्, हाम्रा परमेश्वर झैँ महान देवहरू को छ र? तपाईँका आश्चर्य कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूको बिचमा प्रकट गर्नुहुन्छ। आमेन। हेर्नुहोस् मेरो प्रिय मित्र, तपाईँको जीवनमा परमेश्वरको सामर्थ्यको काम प्रकट हुन्छ। मेरो जीवनमा परमेश्वरको सामर्थ्यको काम प्रकट भएको छ। मेरो प्रिय मित्र, मैले त्यो आशिषलाई पाएको छु। म त्यो आशिषलाई तपाईँको बिचमा घोषणा गर्छु कि मैले जसरी मेरो परमेश्वरद्वारा त्यो आशिषलाई पाएँ, म जस्तो धुलोलाई उठाएर, म जस्तो दुर्बललाई उठाएर परमेश्वरले यो महिमामा खडा गर्नुभयो भने तपाईँलाई परमेश्वरले उठाउन सक्नुहुन्छ। तपाईँको परिस्थितिलाई तपाईँको परमेश्वरले बदल्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, यति हो, तपाईँ कसरी जिउनुहुन्छ, तपाईँले कसरी परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, तपाईँको हृदयमा तपाईँ के कुरालाई राख्दै हुनुहुन्छ, त्यसले धेरै कुरा फरक पार्दछ। त्यसकारण मेरो प्रिय मित्र, भजन सङ्ग्रह 34:4 भने जस्तै, मैले परमप्रभुलाई खोजेँ, उहाँले मलाई जवाब दिनुभयो र मेरा सबै डरहरूबाट मैले छुटकारा पाएँ। आज तपाईँले जवाफ पाउनु भएको छैन, तपाईँको डरबाट छुटकारा पाउनु भएको छैन, तपाईँले आफ्नो जीवनमा केही कुरा गर्नुपर्छ। तपाईँ ती स्मरण गर्नुहोस्, ती दिनहरूलाई स्मरण गर्नुहोस् जहाँ तपाईँलाई परमेश्वरले स्वतन्त्र गर्नुभयो, जुन परिस्थितिबाट तपाईँको परमेश्वरले तपाईँलाई छुटकारा दिनुभयो, जुन परिस्थितिबाट तपाईँको परमेश्वरले तपाईँलाई उठाउनुभयो, त्यो महिमाको दिनलाई याद गर्नुहोस् जहाँबाट तपाईँको नाउँ जीवनमा ठुलो शान्ति, ठुलो आनन्द, ठुलो भरिपुरी आएको छ। त्यसकारण मेरो प्रिय मित्र, 5ले भन्छ, भजन सङ्ग्रह 34:5, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले पनि झुक्ने छैन। आमेन। मेरो प्रिय मित्र, जसले परमप्रभुलाई हेर्छ, जसले यहोवा परमेश्वरलाई हेर्छ नि, तिनीहरूको शिर कहिले पनि शर्मले झुक्ने छैन भनेर बाइबलले भन्छ। तपाईँको शिर झुक्दैन, मेरो शिर पनि झुक्दैन। किन? किनभने हामी संसारका मानिसहरूलाई होइन, संसारका थोकलाई होइन, हामी स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरलाई हेर्ने व्यक्तिहरू हौँ। त्यसकारण आजको दिनमा हजुरहरू जवानहरूलाई, प्रभुका जनहरूलाई, सेवकहरूलाई यही कुरा उत्साह बोल्न चाहन्छु। तपाईँको डरबाट तपाईँको परमेश्वरले छुटकारा दिनुहुन्छ, तर के तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ? के तपाईँको जीवनमा भएका कामहरूलाई मनन गर्दै हुनुहुन्छ अनि परमप्रभुलाई भन्दै हुनुहुन्छ, प्रभु तपाईँले हिजोको दिनमा मेरो जीवनमा यसरी काम गर्नुभएको थियो, म आज विश्वास गर्छु, मैले पाप गरेको, मैले गल्ती गरेको, म चुकेको प्रभु, अबदेखि म यस ठाउँबाट उठ्नेछु, म मेरो पापहरूबाट प्रभु तपाईँमा पश्चाताप गर्छु। जब तपाईँ पश्चाताप गर्नुहुन्छ नि, 5ले भन्छ, उहाँलाई हेर्नेहरू उज्जवल हुनेछन्, तिनीहरूको शिर कहिले शर्मले झुक्ने छैन। मेरो प्रिय मित्र, तपाईँको शिर शर्मले झुक्दैन, तपाईँको परिस्थिति शर्मले झुक्दैन, तपाईँको सेवकाई शर्मले झुक्ने छैन। किन? किनभने तपाईँले परमप्रभुलाई हेर्नु भएको छ। संसारका मानिसहरूलाई हेर्नेहरू झुक्छन् मेरो प्रिय मित्र, संसारका मानिसहरूलाई हेर्नेहरू लड्छन् मेरो प्रिय मित्र, तर जसले स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई हेर्छन् नि, तिनीहरू कहिले लड्दैनन्, तिनीहरू कहिले झुक्दैनन्। उहाँको वचनले यही नै लेखेको छ। अनि आजको दिनमा हजुरसँग यही उत्साह बाँड्न चाहे, जीवन दिने परमेश्वर हामीसँग हुनुहुन्छ र जसले जीवन दिनुहुन्छ उहाँले संसारको सबै अधिकारमा, संसारको सबै समृद्धिमा यो कामहरू गर्नुहुन्छ भनेर उहाँको वचनद्वारा हामीले देख्न पाउँ, सुन्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी डरमा होइन, विश्वासमा अगाडि बढौँ। किन त भन्दा परमेश्वरले तपाईँ र मेरो जीवनमा सबै कुरा विजय दिनुहुनेछ। भजन सङ्ग्रह 25:3 यसरी लेखेको छ, तपाईँमाथि आशा गर्नेहरू कोही पनि कहिले शर्माउने छैनन्, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसक्ने विश्वासघातीहरू हुन्छन् भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँले बुझ्नुपर्ने, मैले बुझ्नुपर्ने, हामी यदि शर्ममा पर्दैछौँ, हामी डरमा जाँदैछौँ भनेदेखि कतै हामी क्षमा पो दिन सकेका छैनौँ कि त? किन त भन्दा जसले परमेश्वरमा आशा गर्छ त्यो कहिले पनि शर्माउनु पर्दैन, त्यो कहिले पनि डराउनु पर्दैन। तर जो चाहिँ त्यही शर्ममा पारिन्छ जसले क्षमा दिन सक्दैनन्। आजको दिनमा धेरै विश्वासीको जीवनमा यही समस्या छ। मण्डली आउनुहुन्छ, हप्तै दिन सङ्गति जानुहुन्छ, महिनामा 40औं दिन फास्टिङ बस्नुहुन्छ है, त्यो धेरै उपवासको कुराहरू छ, धेरै दान दक्षिणाका कुराहरू छ, तर क्षमा दिने कुराहरू चुकिहाल्छ, क्षमा दिने परिस्थितिमा चुकिहाल्छ। श्रीमान श्रीमतीको बिचमा क्षमा छैन है, आमा बाबु छोराछोरीको बिचमा क्षमा छैन है, परिवारमा एक दुस्राको बिचमा क्षमा छैन, छिमेकीको बिचमा क्षमा छैन। अनि हामी प्रभुसँग जान्छौँ, प्रभुसँग जोडेको जोडे मागेको मागे हुन्छौँ, जीवन बदलिँदैन। अनि हामी भन्छौँ किन यस्तो भएको होला? मेरो प्रिय मित्र, बाइबलले प्रष्ट गरिकन भजन सङ्ग्रह 25:3 भन्छ, जसले क्षमा दिन सक्दैनन् तिनीहरू विश्वासघातीहरू हुन् भनेर लेखेको छ। विश्वासघाती भने बुझ्नुहुन्छ, विश्वास गरेको तर विश्वासमा घात गरेको व्यक्तिहरू। अनि हामी पनि त्यस्तै भयौँ भने नि हामीले हाम्रो जीवनमा उन्नति पाउँदैनौँ, हामीले हाम्रो जीवनमा प्रगति पाउँदैनौँ। प्रगति एउटै कुराले दिन्छ, त्यो चाहिँ अनन्त जीवनको महिमाले, अनन्त जीवनको सामर्थ्यले हो मेरो प्रिय मित्र। त्यसकारण आज हामी सँगै मिलिकन परमप्रभुलाई यो भनौँ त, आउनुहोस् त हामीसित घोषणा गरौँ, तपाईँ पनि मुख खोल्नुहोस् अनि भन्नुहोस्, परमप्रभु म आजको दिन मेरा सबै शत्रुहरूलाई क्षमा गर्छु र म आज तपाईँबाट पनि क्षमा पाउँछु। मैले भुलमा गरेका, जानमा गरेका, अन्जानमा गरेका सबै पापहरूको निम्ति प्रभु तपाईँको चरणमा आइकन क्षमा माग्दछु। जब तपाईँ यी कुरालाई घोषणा गर्नुहुन्छ तपाईँको जीवन बदलिन्छ, मेरो जीवन बदलिन्छ। मेरो प्रिय मित्र, बदल्ने मानिस होइन, बदल्ने स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, जसले सबै कुरा नयाँ पार्नुहुन्छ, जसले सबै परिस्थितिलाई नयाँ बनाउनुहुन्छ अनि हामीलाई आशिष गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हार्नको लागि हामी बनिएकै होइनौँ, हार्नको लागि लड्नको लागि हामी बनिएकै होइनौँ। हामी त विजयको लागि, स्वतन्त्रताको लागि, छुटकाराको लागि, महिमाको लागि, आनन्दको लागि बनिएका हौँ मेरो प्रिय मित्र। अनि यो बनावट केवल प्रभुको उपस्थितिमा सम्भव छ अनि प्रभुले मात्रै सबै कुरा नयाँ पार्नुहुन्छ। त्यसकारण आजको दिनमा हजुरहरू हरेकको जीवनमा यही आशिषलाई बोल्न चाहे। भजन सङ्ग्रह 44:15 पदमा यसरी लेखेको छ, मेरो अपमान दिनभरि मेरो सामुन्ने रहन्छ, मेरो मोहडा शर्मले ढाकिएको छ। हेर्नुहोस् त, आज धेरैजना व्यक्ति के भएको छ, अपमानित र शर्मले ढाकिनु परेको छ। किन? किनभने उनीहरूले आफ्ना मानिसहरूलाई क्षमा गर्न सकेका छैनन्, आफ्ना विरोधीहरूलाई उनीहरूले क्षमा गर्न सकेका छैनन्। आज तपाईँलाई लाग्छ मैले क्षमा गरिनँ, मैले एकदमै सामर्थ्यको काम गरेको छु। तपाईँलाई लाग्छ मैले क्षमा नगरेर म एकदम पुरुषार्थ गरेँ, म एकदमै बलियो हुँ भनेर देखाएँ। होइन मेरो प्रिय मित्र, तपाईँले क्षमा नगरेर तपाईँले आफूले आफूलाई नाश गर्दै हुनुहुन्छ। तपाईँले क्षमा नगरेर आफूले आफूलाई ढाल्दै हुनुहुन्छ मेरो प्रिय मित्र। किनभने क्षमाले नि शत्रुलाई होइन, क्षमाले तपाईँलाई विजय तुल्याउँछ। जब तपाईँ क्षमा दिनुहुन्छ तपाईँ परमेश्वरको नजरमा उच्च हुनुहुनेछ अनि तपाईँ विजयी र सामर्थ्य हुनुहुनेछ। बाइबलले यही नै बताएको छ। त्यसकारण आजको दिनमा हजुरहरू हरेकको जीवनमा यही आशिषलाई बोल्छु कि तपाईँको जीवनमा परमेश्वरको सामर्थ्य ओर्ल्याउनेछ, तपाईँको जीवनमा परमेश्वरको पवित्रता ओर्ल्याउनेछ र तपाईँ विजयी र शक्तिशाली बन्नुहुनेछ। यो अरू कोहीबाट होइन, यो स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरबाट हो। अनि यसलाई आफ्नो जीवनमा स्वीकार गर्नुहोस् ताकि तपाईँको जीवन बदलियोस् र तपाईँको जीवनमा सबै कुरा नयाँ भएको होस्। मेरो प्रिय मित्र, हामी अन्तमा याद गर्नेछौँ कि तपाईँले क्षमा दिनुभयो। एकचोटि आँखालाई बन्द गर्नुहोस् अनि भन्नुहोस्, हेर्नु, सोच्नुहोस् त तपाईँले कसलाई क्षमा दिन बाँकी छ, कुन व्यक्तिको अनुहार आउँछ, कुन व्यक्तिको नाम आउँछ। यसै घडी घुँडा टेकिकन तपाईँले प्रभुलाई भन्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, जुन नजर हाम्रो आँखाको सामुन्ने आइरहेको छ, दिमागमा घुमिरहेको छ, प्रभु म ती व्यक्तिलाई आजको दिन क्षमा गर्दछु जसले मेरो विरुद्धमा पाप गरेको छ, जसले मलाई यति विघ्न गरिकन चोट्याएको छ। कतिपल्ट मैले उसको विरुद्धमा पाप गरेको होला, मैले उसलाई चोट्याएको होला, तर प्रभु म आजको दिन क्षमा माग्छु अनि क्षमा दिन्छु। तपाईँ परमेश्वरले मेरो जीवनका सबै बन्धनहरूलाई रद्द गरिदिनुहोस्, किनभने प्रभु म विश्वासघाती होइन, म त विश्वासी हुँ। प्रभु म तपाईँमा विश्वास गर्ने छोरा हुँ। म आज मेरा सबै शत्रुहरूलाई, मेरो विद्रोहीलाई म क्षमा दिन्छु। तपाईँ परमेश्वरले उसलाई आशिष गर्नुहोस्, उसको जीवन, उसको परिस्थितिलाई तपाईँले नयाँ तुल्याउनुहोस्। प्रभु म जान्दछु प्रभु, मैले गरेको क्षमाले जीवन बदलिन्छ, मैले गरेको क्षमाले मेरो जीवन बदलिन्छ, मेरो परिस्थितिहरू बदलिन्छ, मेरो सेवकाई बदलिन्छ। तपाईँको वचन सुन्नुहुने र प्रार्थनामा खडा गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई एउटै कुरा दाबी गर्छु र तपाईँको रगत घोषणा गर्छु। पिता, तपाईँको आशिषले, तपाईँको स्वतन्त्रताले तपाईँको मानिसलाई आशिष गर्नुहोस् र उहाँहरूको जीवनबाट तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी डराउँदैनौँ, निराश हुँदैनौँ, तर हामी क्षमा गर्ने व्यक्तिहरू छौँ। हामी साँच्चै नै परमप्रभुलाई हेर्छौँ। हाम्रो जीवनबाट अब डर हटेर गएको छ। डर केले हटाउँछ? क्षमाले। जब तपाईँ क्षमा दिनुहुन्छ नि, क्षमाले डरमाथि विजय प्राप्त गर्छ अनि त्यो विजय तपाईँले पाउनुभएको छ। त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ कि तपाईँ आज विजयी व्यक्ति हुनुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, वचनको ज्योति च्यानलमा यतिका समय हामीसँग जोडिनुहुने सम्पूर्ण प्रभुको जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। र आजको दिन तपाईँ वचनको ज्योति च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ, सुन्ने र हेर्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ भनेदेखि जब तपाईँ यो भिडियोहरू कसैलाई सेयर गर्नुहुन्छ भने तपाईँको सुसमाचारको महान काम त्यहाँबाट पुरा हुँदछ। किनभने अहिले हामी सुसमाचार सुनाउन घर घर जान भ्याउँदैन, हाम्रो आफ्नै काम छ, व्यस्तता छ। तर जब तपाईँ यो भिडियो हेर्दै गर्दा यो भिडियोलाई मानिसहरूसँग सेयर गर्नुहुन्छ भने त्यो नै एउटा सुसमाचारको मुख्य हिस्सा बन्न सक्छ र उहाँहरूको जीवनमा पनि आशिषको मूलहरू फुट्नलाई परमेश्वरले सहायता गर्नुहुन्छ। साथै तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, वचनको ज्योति च्यानललाई, बेथेल टिभीलाई तपाईँले धेरै मन पराउनु भयो, त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहेँ। अझै पनि हामीलाई प्रेम गर्दै रहनुहोला र हाम्रो लागि प्रार्थना गरिदिनु होला। र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भनेदेखि तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।